यति बेला काठमाडौँको भक्तपुर स्थित बाल सुधार केन्द्रमा हुनुहुन्छ। त्यसै गरी मसँगै फ्रेममा हुनुहुन्छ सुस्माको मम्मी। तपाईँहरूले फ्रेममा सँगै देख्नु भएको छ, सुस्माको मम्मी हुनुहुन्छ मसँग, जो यति बेला 1 लाख धरौटीमा छुटेर आउनुभएको छ।
नै सर, यति भए त म जान्दिनँ, किन फुलले फुललाई किन भान्ने, आउने फुललाई किन रोक्ने होइन? उनको पनि अब माया प्रेम थियो त हामी त्यस्तो सर, म त्यस्तो गर्न चाहँदैन थिएँ। अनि किनभने उनको माया प्रेमलाई म भाँच्न चाहने थिएन, मलाई महापाप लाग्थ्यो। त्यो मलाई थाहा पनि थिएन, छोरीले यस्तो लभ छ भने मलाई थाहा पनि थिएन, छोरीले मलाई कहिले पनि भनेन। अनि यता गाउँघरमा पनि कहिले पनि यस्तो हल्लीचल्ली भएन सर। त्यो खै कसरी आयो, के गरी गयो सर, त्यसलाई मलाई त्यो म कसले कति सर, म त्यो थाहा पाउँदिनँ।
सबैभन्दा बढी दोष, सबैभन्दा दोष घटनाको सुरुवात तपाईँले गर्नुभयो भन्ने कुराहरू आएको थियो होइन मम्मी? जस्तै घटना कसरी घट्यो अलिकति सरसर्ती बताइदिनु।
सर, मलाई त्यति थाहा छैन मलाई है।
हजुर।
मलाई थाहै छैन, म घरमै छु।
हजुर।
अनि मैले नभएको म कसरी भनिदिउँ त है?
हजुर।
हामी आमा छोरी घरमै छौँ।
हजुर।
अनि केही थाहा छैन हामीलाई। मैले यति पनि गनिनँ, त्यही घरमा ड्युटी गएको हो। मैले यिनी केटाहरू कहाँबाट आए, अनि कहाँ केटाहरू पनि बाबु कोरोना आएछ, अनि महाभारत कोरोना आएछ बाबु, अहिले मान्छेको अहिले मुखमै मृत्यु भएर आएछ बाबु, अनि तिमी कहाँ कहाँ बाबु गइजाऊ अनि घरतिर, अनि यस्तो गाउँमा आउनुहुन्न, अनि लकडाउन समयमा त्यो सरकारले कति कति टाइट गरिरहेको छ बाबु, विदेशको मान्छे घरमा आउन पाएको छैन अनि भने बाबु यस्तो सुने सम्झाएको। पछि तिनी केटाहरू गए, अब के गरे सर, कहाँ गए, मलाई यति अत्तो पत्तो मलाई छैन। अनि अब अर्कोचोटि आएर सर कता गयो भने त अर्कोचोटिमा चाहिँ अब चाहिँ त्यस्तो भएछ, मलाई थाहा पाइनँ मैले।
कतिचोटि आउनु भएको थियो नवराज तपाईँको घरमा पहिला चाहिँ?
घरमा आएको होइन क्या सर, यो यस्तो छेउभन्दा पनि लगभग उति 30 मिटर अगाडि टाढाको बाटो हो क्या, त्यो बाहिर बसेको त्यो जङ्गलतिर।
छेउमा, घर छेउमा आउनुभयो। पहिला पनि।
हजुर, बसेको हो। अनि त्यहाँबाट अनि पछि उतातिर पुलिसमा पठाइयो, पठाइसकेपछि अब फेरि त्यो कसरी आयो, किन आयो, अनि मैले त आउँदा देखेको सर, अब किन आयो नि के। मेरो छोरी खासै मेरो छोरी नाङ त लभ त छँदै थिएन, लभ भए त मेरो छोरी अब कहाँबाट जान्थ्यो, कहाँबाट जान्थ्यो होइन। मैले सँगलाई बाँधे पनि थिइनँ, अनि रे ढोका त हुल्या पनि थिइनँ मैले। यति उनको केटाकेटीको मन्जुरी हुन्थ्यो भने त उनी कहाँबाट कहाँ जान्थ्यो होइन क्या।
तपाईँ मन्जुर हुनुहुन्थ्यो भने नवराजसँग बिहे गराउनको लागि राजी नै हुनुहुन्थ्यो?
एकदमै ओके सर, ओके। मैले त भने नि, म पढाइदिएँ साथ गरेको मान्छे पनि हो दलीसँग, म त्यस्तो भेगभागमा गर्दैन कि, म अझै पनि खान्छु उनको घरमा गएर।
भएको नभएको रिपोर्ट पनि आइसकेको छ होइन?
हजुर, हजुर।
अहिले कस्तो छ पछिल्लो समय तपाईँ जब हिरासतमा हुँदाखेरि, जब भनौँ न एउटा जेलको कोठीमा हुँदाखेरि सबैजना तपाईँ छोरा होइन, श्रीमान छोरी सबैजना उतै हुनुहुन्छ, भेटघाट गर्न पाउनुभयो कि भएन?
हजुर, पायौँ सर, पायौँ।
पाउनुभयो।
अरू त अब पुलिसलाई के गरे है पुलिसहरूले, तर मेरो आमा छोरा त कसैले के गरेन, खाना दिए, नास्ता सोध्थे, दिनमै के खानुहुन्छ भन्थे, पुर्याउँथे। अनि
त्यसपछि तपाईँले विभिन्न अपशब्दहरू भन्नुभयो, डाङ्ग्रा भन्नुभयो, डुम भन्नुभयो, यसरी गाली गर्नुभयो पनि भनेका थिए। हजुरले यो कुराहरू भन्नुभएको थियो?
नाइ सर, मैले त्यो भन्नुमा त्यो मैले शब्दै गर्दै नगरेको मैले, किन सर अहिले केटा पछि आएर नानाथरी आरोप हालिदिएँ क्या। किनभने अब यस्तो भन्नुमा चाहिँ यसलाई थोनामा यसलाई हुलामा अब त्यहाँ अब यतिजना मेरो मान्छे मरिरहेको छ भने चाहिँ तिनीहरूले मलाई सबै सर यो सबै उल्टो आरोप हो, एकदम गलत। आत्मा साँची छ सर, भगवान् साँची छन्, यो सबै गलत हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म सन्तोष राज सापकोटा। दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ, रुकुम र जाजरकोटमा भएको एउटा घटनाले यति बेला देश विदेशमा रहनुभएका सबै दर्शकहरूको मन ध्यान मोडिएको छ। हामीले यो घटनालाई पहिलेदेखि नै पहिलो स्टेपदेखि फलोअप गर्दै आएका थियौँ। घटना कसरी घटेका थिए यावत कुराहरू यहाँहरूले सुनिसक्नु भएको थियो। दर्शकवृन्द, उक्त घटना घटिसकेपछि धेरै मान्छेहरू यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ। तपाईँहरूलाई थाहा नै छ घटनाले कस्तो रूप लिएको थियो, घटना कस्तो माहौल भएको थियो भन्ने कुराहरू यहाँहरूलाई अवगतै छ। यसै विषयमा कुराकानी गर्नको लागि आज म नाम सबैलाई थाहा छ, म नाम पनि लिन्छु, जो नवराज विकसहित पाँचजना व्यक्तिहरूको गरी 6जना व्यक्तिहरूको विवश रूपमा हत्या भएको थियो। उक्त घटनाको फलोअप रिपोर्टमा छौँ आज हामी। नाम सबैलाई थाहा छ, सुस्मा मल्ल, सुस्मा मल्ल ठकुरी यहाँहरूले सबैले चिन्नुहुन्छ। हामीले यो नाम राख्दैन थियौँ, तर सबै व्यक्तिहरूलाई नवराजको प्रेमिका भनेर पनि सुस्मालाई भनिन्छ। अहिले उहाँ यति बेला काठमाडौँको भक्तपुर स्थित बाल सुधार केन्द्रमा हुनुहुन्छ। त्यसै गरी मसँगै फ्रेममा हुनुहुन्छ सुस्माको मम्मी।
तपाईँहरूले फ्रेममा सँगै देख्नु भएको छ, सुस्माको मम्मी हुनुहुन्छ मसँग, जो यति बेला 1 लाख धरौटीमा छुटेर आउनुभएको छ। आज म मम्मीसँग यो कुराकानी यहाँहरूमाझ राख्न लागिरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँको प्रतिक्रिया दिनुहुन्छ भन्ने आश व्यक्त गर्छु। मम्मी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै धेरै घटना भनौँ न, घटना घटिसकेपछि सबैभन्दा बढी दोष, सबैभन्दा दोष घटनाको सुरुवात तपाईँले गर्नुभयो भन्ने कुराहरू आएको थियो होइन मम्मी? जस्तै घटना कसरी घट्यो अलिकति सरसर्ती बताइदिनु।
सर, मलाई त्यति थाहा छैन मलाई है।
हजुर।
मलाई थाहै छैन, म घरमै छु।
हजुर।
अनि मैले नभएको म कसरी भनिदिउँ त है?
हजुर।
हामी आमा छोरी घरमै छौँ।
हजुर।
अनि केही थाहा छैन हामीलाई।
तपाईँ र छोरी चाहिँ घरमा हुनुहुन्छ?
हजुर, हामी घरमै छौँ।
तपाईँ घरमा हुँदाखेरि कतिजना मान्छेहरू आउनु भएको थियो? नमराजको टोलीहरू कतिजना आउनु भएको थियो?
खै सर, मैले यति पनि गनेन, त्यही घरको ड्युटी गएको हो। मैले यिनी केटाहरू कहाँबाट आएँ अनि कहाँ केटाहरू पनि बाबु कोरोना आएछ अनि महाभारत कोरोना आएछ बाबु, अहिले मान्छेको अहिले मुखमै मृत्यु भएर आएछ बाबु, अनि तिमी कहाँ कहाँ बाबु गइजाऊ अनि घरतिर, अनि यस्तो अर्का गाउँमा आउनुहुन्न, अनि लकडाउन समयमा त्यो सरकारले कति कति टाइट गरिरहेको छ बाबु, विदेशको मान्छे घरमा आउन पाएको छैन अनि भने बाबु यस्तो सुने सम्झाएको। तिनी केटाहरू गए गए, अब के गरे सर, कहाँ गए मलाई यति अत्तो पत्तो मलाई छैन। हामी घरमै छौँ अनि आमा छोरी घरमै थियौँ, सबै हामी सबै घरमै छौँ। त्यहाँदेखि सर म अरू त्यही थाहा पाउन्न।
जस घटनामा सुरुवातमा जब नमराजहरू तपाईँको घरको बाटो हुँदै तल आए, त्यसपछि तपाईँले विभिन्न अपशब्दहरू भन्नुभयो, डाङ्ग्रा भन्नुभयो, डुम भन्नुभयो, यसरी गाली गर्नुभयो पनि भनेका थिए। हजुरले यो कुराहरू भन्नुभएको थियो?
नाइ सर, मैले त्यो भन्नुमा त्यो मैले शब्दै गर्दै नगरेको मैले। किन सर अहिले केटा पछि अहिले नाना थरी आरोप हालिदिएँ क्या, किनभने अब यस्तो भन्नुमा चाहिँ यसलाई थोनामा यसलाई हुलामा अब त्यहाँ अब यतिजना मेरो मान्छे मरिरहेको छ भने चाहिँ तिनले मलाई सबै सर यो सबै उल्टो आरोप हो, एकदम गलत। आत्मा साँचे छ सर, भगवान् साँचे छन्, यो सबै गलत हो, यो सबै गलत हो सर।
भनेपछि उहाँहरूले झुटो आरोप लगाउनु भएको हो, यो तपाईँले भन्नुभएको छैन।
अनि उनीले चाहिँ यस्तो गरेर चाहिँ कहाँ उहिले गरेर केटीको आमाले यस्तो भन्यो यस्तो भन्यो मलाई भने होइन। कति अब मिडियाले पनि कति उल्टो फुल्टो हालिदिएन होइन। सबभन्दा म मिडिया र पत्रकार चाहिँ एउटा म दोषी पनि भन्छु म हेर्नु, सबभन्दा सत्य तथ्य चाहिँ त्यो के हो कसो पनि बुझेर हाल्ने कि त्यत्तिकै अन्धधुन्धमा हालिदिने हो त? त्यो पनि हाल्नु भएन नि, होइन र?
हजुरले वडा अध्यक्ष जुन केटाहरू आइसकेपछि वडा अध्यक्षलाई फोन गर्नुभयो भन्ने कुरा सुने।
नै नै नै, मैले कसैलाई फोन गरेकै छैन, मैले कसैलाई फोन पनि गरिनँ। अनि त्यहाँबाट अनि मलाई चाहिँ तिनी केटा उता गए, गइसकेपछि उनी म आफ्नो व्यवस्थामा लागेँ, अब म आफ्नो खानपिनमा लागेँ होइन। त्यहाँबाट मलाई त्यो सर मलाई त्यो कुनै थाहा छैन सर। म त जहाँ लगे पनि सर मैले चाहिँ म एकदमै आत्मा मेरो सरस्वती बोलिरहेको छु सर, म बोल्या पनि होइन, सरस्वतीसँग बोलेको छु म। भगवान् एकदमै मेरो लागि परेको सर, एकदम त्यो प्रति मलाई एकदमै झुटो आरोप हालेको छ। अनि सबै सर यो झुटै नै हो, सबै झुटो हो। अनि मान्छे एउटै हो होइन कि सरकार यो मान्ने हामीले एउटै हो, मान्ने देवता हामीले एउटै होइन। हाम्रो रगत यो आउँछ के दलितको रगत कालो र हाम्रो सेतो त आउँदैन नि होइन र? हामी त एउटै हो। किनभने अहिले केटा पछि हामीलाई नाना थरी हालिदियो क्या सर। म यति भयो यति भन्छु।
जस्तै तपाईँको छोरीको सुस्माको र नमराजको प्रेम पहिल्यैदेखि थियो, नमराज र सुस्मा बिचको प्रेम थियो। हजुरहरूले आमा बुबाले चाहिँ यो प्रेमलाई चाहिँ टिक्न दिनु भएन, यो प्रेम चाहिँ तपाईँहरूलाई थाहा हुँदा हुँदै पनि छुटाउन लाग्नुभयो भन्ने सुनेको थियौँ। तपाईँलाई थाहा थियो कि थिएन छोरो छोरी र नमराज बिचको प्रेम चाहिँ?
नै सर, यति भए त म जान्दिनँ, किन फुलले फुललाई किन भान्ने, आउने फुललाई किन रोक्ने होइन? उनको पनि अब माया प्रेम थियो त हामी त्यस्तो सर म त्यस्तो गर्न चाहँदैन थिएँ। अनि किनभने उनको माया प्रेमलाई म भाँच्न चाहने थिएन, मलाई महापाप लाग्थ्यो। त्यो मलाई थाहा पनि थिएन, छोरीले यस्तो लभ छ भने मलाई थाहा पनि थिएन, छोरीले मलाई कहिले पनि भनेन। अनि यता गाउँघरमा पनि कहिले पनि यस्तो हल्लीचल्ली पनि भएन सर। त्यो खै कसरी आयो के गरी गयो सर, त्योलाई मलाई त्यो म कहिले कति सर म त्यो म थाहा पाउँदिनँ।
केही थाहा पाउनु भएको छैन?
नै सर,
जुन घटना घट्नुभन्दा अगाडि चाहिँ तपाईँलाई छोरीको र नमराज बिच लभ थियो, उहाँहरूको बिच प्रेम थियो भन्ने कुरा थाहा छैन?
नै नै सर, थिएन मलाई। न मेरो छोरीले कहिले नानीले पनि लभ छ भने भनेन सर। मैले फोन गरेर पनि मैले देखिनँ होइन, मैले केही पनि देखिनँ। यो अचानक घटना कसरी घट्यो सर? अनि तिनी केटाहरू के भनेर आए, अनि त्यति आइदिए भए कि म केटीको घरमा आउँ भनेर केटीसँग कि मसँग भन्नुपर्ने। तिनी त आए चाहिँ डाइरेक्ट गइगए। अनि तिनी के काममा आए सर? म त अब अल्ल आजभोलि केटाहरू अनि यस्तो घुम्नुहुन्न बाबु, लकडाउन समय छ, अनि देश परदेश कति बन्द छ बाबु, महाराष्ट्र बन्द छ, यस्तो गर्नुहुन्न बाबु, तिम्रो गाउँमा बाबु प्रतिबन्ध छैन र बाबु, थाहा पाएनौ र अनि भन्दा सर तिनी केटाहरूले अनि केही नबोले चाहिँ उनी तिनी केटाहरू गए उतातिर। अनि त्यहाँबाट म भित्र पसेँ सर। अनि म मेरो भान्सातिर लागेँ।
अनि सर मलाई अरू म केही थाहा पाउँदैन सर, म थाहा पाउँदै थाहा पाउँदैन सर।
जस्तै हजुरको घरमा नमराज पहिला पनि दुई तीनचोटि आइसकेका थिए र प्रहरीमा बुझाउनु भएको कुरा पनि हामीले सुनेका थियौँ होइन? कतिचोटि आउनु भएको थियो तपाईँहरूलाई, आएर कस्तो कस्तो व्यवहार गर्नुभएको थियो के?
त्यो आएर चाहिँ सर कहिले चाहिँ केटीले केटी विषयले कहिले पनि आयो भने भनेन होइन। त्योबाट अब आयो भने भनेन त्यसले, त्यो केटीले पनि अब त्यो यो केटालाई मैले बोलाएको पनि भन्यो, त्यो चिन्छ नै छैन भने। अब भने चाहिँ अब हामी त पनि लकडाउनमा आएको, अब अर्का गाउँमा आउनुहुन्न बाबु अनि भने चाहिँ हामीले पुलिसको जिम्मा लगाएको हो बाबु। पुलिस
हजुर, पहिला पनि आउनु भएको थियो, जुन लकडाउन भइसकेपछि पहिला पनि आउनु भएको थियो नमराज?
अनि के अब गाउँमा आउनु पाइन्न र? गाउँमा आउनु पाइन्न।
पहिला पनि आउनु भएको थियो नमराज चाहिँ तपाईँको घरमा?
अनि त्यो के काममा आयो के काममा आएन, मेरो छोरीलाई त्यो आएको त होइन नि, त्यो आएको होइन, मेरो छोरी डगा पनि होइन। अब के काममा आयो कसरी आयो अनि के आउनु त पाइन्छ क्या होइन, किन एउटा लकडाउनमा किन आयो त अनि भनेर चाहिँ हामीले पुलिसमा जिम्मा लगाएको हो सर। अरू चाहिँ म केही थाहा पाउँदिनँ।
नमराजले हजुरको घरमा आएर ढुङ्गा हाने भन्ने कुराहरू सुनेका थियौँ, जुन स्थानीय तपाईँको त्यहाँ जुन वडा अध्यक्ष हुनुहुन्छ उहाँको श्रीमतीले पनि कुराहरू भन्नुभएको थियो, पहिला पहिला आएर नमराजले दुई तीन पटकसम्म घरमाथि तपाईँको घरमा आएर ढुङ्गा हान्ने कामहरू गर्नुभयो भन्नुभएको थियो होइन? तपाईँलाई त थाहा हुनुपर्ने हो, हान्नु भएको थियो त्यस्तो?
नै हो त्यो हो भन्ने पनि कहाँ हामीलाई त्यति कन्फर्म भयो त हो। अनि के हो के हो भन्ने लाग्यो। पछि भयो त्यही बिहानीखेर अब त्यही अब केटा चाहिँ त्यही अलि यस्तो आसपासमा छ होइन। पछि उनी अब कहिले यही केटा हो कि अनि भन्ने चाहिँ भयो। त्यहाँबाट अनि त्यति पनि हामीले बाबु गइजाऊ अनि रे आउनुहुन्न अर्का गाउँमा अनि भन्ने चाहिँ पठाइयो। अनि सर अब अर्कोचोटि आएपछि पनि त्यस्तै भएन, त तिमी घरिघरि किन आउँछौ उता भन्ने चाहिँ उतातिर पुलिसको जिम्मा लगाइयो।
हजुर,
अनि अब अर्कोचोटि आएर सर कता गयो भने त अर्कोचोटिमा चाहिँ अब चाहिँ त्यस्तो भएछ, मलाई थाहा पाइनँ मैले।
कतिचोटि आउनु भएको थियो नमराज तपाईँको घरमा पहिला चाहिँ?
घरमा आएको होइन क्या सर, यो यस्तो छेउभन्दा पनि लगभग उति 30 मिटर अगाडि टाढाको बाटो हो क्या, त्यो बाहिर बसेको त्यो जङ्गलतिर।
छेउमा, घर छेउमा आउनुभयो पहिला पहिला पनि?
हजुर बसेको हो। अनि त्यहाँबाट अनि पछि उतातिर पुलिसमा पठाइयो। पठाइसकेपछि अब फेरि त्यो कसरी आयो किन आयो अनि मैले त आउँदा देखेको सर, अब किन आयो नि केटाहरू अथवा कहाँ जाने भने मैले यसो यसो मैले सुझाव चाहिँ मैले सर राम्रै मैले दिएको हो। अहिले त के भने हन् कहाँ गएर केटीको आमाले के भन्यो के भन्यो के भन्यो भन्नु भनेर चाहिँ अहिले नाना थरी कहाँ उको बच्चा छ के छ के छ भने भनेको छ। हेर्नुहोस् यो दुनियाँले बोलिदिएको छ। अनि तर यो सबै झुटो आरोप हो सर। मेरो नानी पवित्र छ, पवित्र छोरी हो मेरो। अनि सबै झुटो आरोप हो।
कतिजना, एउटा मात्र छोरी तपाईँको होइन?
हजुर मेरो छोरा एउटै छ। अनि एउटा छोरा पोहोर साल बिताइहाल्यो अनि एक्सिडेन्ट परेर उहाँको टोक्राको।
हजुर
अनि अब मेरो दुईवटा छोरा छ, एउटा जेलमै छ, अब एउटा कान्छो छोरा घरमा देख्छ होला नि।
हजुर,
अनि एउटी दुलैनी छ, अनि एउटा चाहिँ माइली बुहारी उतै माइतीतिर बस्छ, उतै नानी छ। अनि हामी अहिले सबै चाहिँ घरमा बस्ने 9 जना बस्छौँ।
9 जना बस्नुहुन्छ।
नातिनी सहित 10 जना, हाम्रो सबै परिवार 12 जनाको हो। अब 2 जना छुट्यो भन्नु भएन, कोही मरे गए।
जस्तै हजुरको घरमा सुस्मा पहिलादेखि पनि दुई तीनचोटिसम्म नमराजको घरमा गएर नमराजसँग बसेको भन्ने कुराहरू सुनेको थियौँ होइन? तपाईँले छोरी त्यसरी घरबाट हराउँदा अथवा छोरी त्यहाँ घरमा नहुँदाखेरि कहाँ गएर बसेकी छ, छोरी कहाँ छ भन्ने कुराहरू त्यसरी शङ्का गर्ने अथवा छोरीलाई कहाँ छ भनेर खबरदार गर्ने काम गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
एकैचोटि मेला गएको सर, मेला गइसकेपछि त्यो अब साथीहरू सुस्मिताको घरमा बस्यो भन्यो। अब हो त क्या हो त साथी अब जान पाइँदैन नि भन्यो, एकै दिन बसेर आएको सर। अब यति हाल लभ छ के छ भने सर त्यो हुँदै होइन कि सर, त्यो त कुनै हालतमा होइन। किनभने अहिले यो दुनियाँ विश्व संसारले चाहिँ अहिले आएर हामीलाई लायो, मेरो नानीलाई पनि लायो। तर सर मेरो छोरो लभ पनि होइन, त्यो केटा आएर बाहिर बाहिर चाहिँ घुमेर जान्थ्यो होइन, बाहिर आएर घुमेर जान्थ्यो। अब किन आउँथ्यो के आएर आउँथ्यो, मेरो नानीको लागि आउँछ भने हामी ठान्दैन थियौँ। अनि त्यसले पनि अब होइन अनि म त आउने त आएको अनि भन्थ्यो। पछि त्यहाँबाट पनि हामीले त्यही एकचोटि पुलिसमा जिम्मा लगायौँ। अनि पहिला चाहिँ त्यही हो त नाउ भन्ने चाहिँ उतातिर पठाइयो घरतिर। अनि अर्कोचोटि आएर चाहिँ कता आज गएछ। अनि पछि लास्टमा सर अनि यो कसरी आयो के गरी आयो आउनु त मैले देखेको। अनि आइसकेपछि मैले अनि सुझावहरू दिएँ। अनि बाबु यस्तो आउनुहुन्न अनि रे भने सुझाव मैले दिएकै हो सर। पछि अनि के भयो तिनी कहाँ गए सर म केही थाहा पाउँदिनँ।
तपाईँले छोरी र नमराजबिच कहिले कहिले फोनमा कुराकानी भएको होइन, त्यस्तो म्यासेजहरू केही कुराकानी भएको अथवा तपाईँको कान्छो छोरा पनि नमराजको घरमा गएर त बसेर आउनु भएको रहेछ नि?
हजुर त्यति त सर म नेपालमा थिएँ।
तपाईँ नेपालगञ्जमा हुनुहुन्थ्यो।
हजुर नेपालमा थिएँ म, मलाई थाहा भएन। अब छोरा मामा त अगाडि बसिसकेको थियो घरमा। अब उसले मलाई भनेपछि पो कहाँ गएको थियो भन्ने होइन, अब मलाई थाहा छैन। अब छोरा घरमै होला भन्ने माने मैले। अनि त्यो सर म त अहिले केही थाहा पाएन, यिनी केटाकेटी कहाँ गएको के गर्थे म केही थाहा पाएन सर।
जस्तै एसएलसीको परीक्षा भएको बेलामा नि हजुरको छोरा चाहिँ गएर नमराजको घरमै बस्नु भएको छ भन्ने कुराहरू सुनेको थियौँ नि।
अनि गएको एकचोटि हो कि सर, एकचोटि गएको हो।
एकचोटि जानुभएको
अनि त्यतिखेर चैतको महिनामा हो कि।
चैतको महिनामा एसएलसी दिने ताका।
हजुर हजुर।
हजुर
अनि म खालै म चाहिँ चैतको म 7 गते घरमा पुगेको हुँ।
हजुर
म आउँदाखेरि मेरो सबै परिवार घरमै छ।
अनि कसरी मैले को कहाँ गयो को कहाँ मैले कसरी भन्ने त अनि थाहा भएन।
तपाईँलाई थाहा भएन। त्यति बेला श्रीमान अथवा भनौँ न सुस्माको बुबा घरमा हुनुहुन्थ्यो हुनुहुन्थेन?
हजुर, मेरो सबै घरमा छ परिवार।
सबै घरमा हुनुहुन्थ्यो।
हजुर, कि आज छोरा यस्तो ठाउँमा गएर चाहिँ आज यति दिन बसेर आएछ अनि भने सर मलाई थाहा हुने हो नि, मलाई थाहा छैन।
अनि छोरा त्यहाँ गएर बसेको?
अनि अब कहीँ साथीगना आयो कि छोरा अनि भन्ने उनको बिचमा गयो होला होइन क्या। अनि मैले त्यो खबर मैले पाइनँ। अनि सर त्यही भएर चाहिँ म त्यो केही थाहा पाउन्न सर, म त केही पनि थाहा पाउँदैन। अब मेरो छोरा खासै मेरो छोरी नाङ त लभ त छँदै थिएन, लभ भए त मेरो छोरी अब कहाँबाट जान्थ्यो कहाँबाट जान्थ्यो होइन। मैले सँगलाई बाँधे पनि थिइनँ, अनि रे ढोका त हुल्या पनि थिइनँ मैले। यति उनको केटाकेटीको मन्जुरी हुन्थ्यो भने उनी कहाँबाट कहाँ जान्थ्यो होइन क्या।
तपाईँ मन्जुर हुनुहुन्थ्यो भने नमराजसँग बिहे गराउनुको लागि राजी नै हुनुहुन्थ्यो भनेपछि?
एकदमै ओके सर, ओके। मैले त भने नि म परेदै साथ गरेको मान्छे पनि हो दलीसँग, म त्यस्तै भेगभागमा गर्दैन कि म अझै पनि खान्छु उनको घरमा गएर। अनि
भनेपछि जस्तै अहिले समाजमा धेरै दर्शकहरूले चाहिँ यो घटना चाहिँ एउटा जातीय कारणले गर्दाखेरि घटना घटेको, तपाईँहरू ठकुरी उनीहरू चाहिँ भनौँ न दलित भएको कारणले गर्दाखेरि चाहिँ घटना घटेको भनेर पनि सामाजिक सञ्जालदेखि सबैतिर सबै जनताको मनमा त एउटा जातिको कारणले गर्दा घटेको घटना हो भन्नुभएको छ। तपाईँले पनि आउँदाखेरि जब उहाँहरू तपाईँको घरको आँगन छेउमा आउँदाखेरि डाङ्ग्रा डुम भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभयो भन्नुभएको छ, भनेपछि तपाईँले केही पनि प्रयोग गर्नुभएको छैन?
नै मैले भन्दै भनेको छुइनँ सर, मैले भन्दै भनेको छैन। यो किनभने अहिले यो अधिराज्य विश्वले अहिले सबै वाइत हालिदिएको छ क्या, सबै वाइत हालिदिएको छ। मैले भने नि पत्रकार यिनी मिडियामा मलाई भर पनि लाग्दैन, किनभने सत्य तथ्य चाहिँ घटनाहरू के कुरा बुझेर हाल्नु पऱ्यो, नाना थरी त्यो हाल्नु त भएन नि। कहाँ यो केटीको यति बच्चा छ भने यो भनिदिएका छन्। अनि त्यो कुनै सर हाल्दैन, यो सबै एकदमै झुटो हो।
जस मेडिकल टेस्टको रिपोर्ट पनि आइसकेको छ सुस्माको होइन, बच्चा भएको नभएको रिपोर्ट पनि आइसकेको छ होइन।
हजुर, अनि के आयो? हजुर हजुर,
अहिले कस्तो छ पछिल्लो समय तपाईँ जब हिरासतमा हुँदाखेरि, तपाईँ भनौँ न एउटा जेलको कोठीमा हुँदाखेरि सबैजना तपाईँ छोरा होइन, श्रीमान छोरी सबैजना उतै हुनुहुन्छ, भेटघाट गर्न पाउनुभयो कि भएन?
हजुर, हामी पायौँ सर, पायौँ।
पाउनुभयो?
अरू त अब पुलिसलाई के गरे है पुलिसहरूले, तर मेरो आमा छोरा त कसैले के गरेन, खाना दिए, नास्ता सोध्थे दिनमै के खानुहुन्छ भन्थे, पुर्याउँथे। अनि एकजना पुलिसले मलाई कपडा पनि दिनुभयो, तपाईँ कपडा बिना कपडा आउनु भएको रहेछ, अनि रे देल लाउनुहोस् लाउनु भनेर मेरो कपडा लाउनु भयो। अनि यो कुर्ता उहीँ म्याडमकै हो
ए वहीँबाट प्रहरीले तपाईँलाई।
दिएको। अनि पछि उनी कसैले हामीलाई सर केही पनि गरेन। त्यस्तो बयानमा जान्थ्यौँ, बयानमाबाट आउँथ्यो र सर नास्ता खान्थ्यौँ, खाना खाएर जान्थ्यौँ, टन्टामा जान्थ्यौँ सर, कसैले हामीलाई केही गरेन।
अहिले सुस्मा काठमाडौँ भक्तपुरमा हुनुहुन्छ, उहाँलाई काठमाडौँ लगेको कुरा थाहा छ?
अब पुलिस मलाई थाहा छैन सर, अब लग्यो भने कहाँ लग्यो, अब छोरी कहाँ छ भन्दाखेरि अब हामी यस्तो ठाउँमा लगेको भनेको र अब मैले त्यसो फेरि कहाँ छ के छ मैले त्यो खोज खबर मैले गरेको छुइनँ।
अहिले केही सोधखोज भएको छैन?
नै हाम्रो कन्ट्याक्ट पनि भएको छैन।
यसरी छोरीको र नमराज बिच प्रेम भएको नभएको कुराहरू सामाजिक सञ्जालमा फेसबुकमा पनि छोरीले चाहिँ बुढो भनेर कमेन्ट गरिएका रहेछन् होइन। जस्तै नमराजले मेरो प्यारी मेरो बुढी जस्ता कमेन्टहरू दुईजनाले एकअर्काको फोटो हालेका पनि रहेछन्।
हजुर,
समाजमा त अलिकति हुन्छ नि केही हुने बित्तिकै हल्ला मच्चिने, हैला फैलिने हुन्छ। जस्तै हजुरको घरमा चाहिँ तपाईँको सुस्मा र नमराज बिच यस्तो भएको छ, छोरीको चाहिँ यस्तो यस्तो फेसबुकमा हामीले यस्तो कुराहरू देख्छौँ भनेर गाउँ समाजका मान्छेहरूले तपाईँलाई केही पनि सुनाएन?
कसैले भन्यो सर, कसैले भनेनन्। तर यो नवराजको र सुस्माको लभ थियो भन्ने पनि सर यसो पनि होइन सर, यो हुँदै होइन, कसरी भयो यो हुँदै होइन, अनि किन बनाइदियो जस्तो दुनियाँले, त्यो थिएन सर। अनि लभ भए चाहिँ यिनी बिहे गर्थे क्या, यस्तो लभ भए त यिनीले बिहे गर्दैन त गर्थे नि। अनि हामीले त भेट त हुली त राखेका थिएनौँ, बानी राखेका थिएनौँ, सँग लगाएको थिएनौँ। अनि अब ग्वाला जानु पनि जान्थे छोरी, घाँस पनि जान्छु पनि जान्थे मेरो छोरी होइन। यति भयो लभ भएपछि सर, त्यही भएर होइन क्या सर, यो सबै यो सब झुटो सर, सबै यो महा अपराध गरिदिए, अपराध हो, अपराध, अपराध हो।
अपराध जुन दिन घटना घट्यो होइन, तपाईँलाई थाहा छ नि घटना घटेको, 6 जना व्यक्ति मरेको त्यो दिन थाहा छ तपाईँलाई होइन?
हजुर। उयो के भन्छ हामीलाई अब चौरजारी आउनु पऱ्यो भने अब किन अहिले त कुराकानी छ भने सर, गयौँ चौरजारी। पछि उहाँ सरले भन्नुभयो अब यस्तो यस्तो भएको छ अनि भन्नुभयो हामीहरूलाई।
जस्तो घटनामा प्रहरीको रिपोर्टमा होइन श्रीमान र छोरा पनि त्यो घटनामा त्यहाँसम्म पुग्नु भएको कुराहरू आएको छ।
यिनी कुरा सर मैले कसैले पनि सुनाएनन्, मैले सुन्नु मैले सकिनँ सर, मैले सुन्दा पनि सुने पनि छुइनँ, सुने नै सुने पनि छुइनँ, मैले आजसम्म मैले सुने पनि छैन।
हजुर सुन्नु पनि भएको छैन? जस्तै धेरै मान्छेहरूले तपाईँलाई हेरिरहनु भएको छ यति बेला होइन, धेरै मान्छेहरूले तपाईँले चाहिँ घटनाको मेन जरो भनेको तपाईँ हो भन्ने कुराहरू गरिरहेछन्।
हजुर।
छोरीको कारणले गर्दाखेरि आमाले यी शब्दहरू नभनेका कारणले गर्दाखेरि घटना हुन्थेन भनेका छन्। तपाईँले वडा अध्यक्षदेखि सबैलाई फोन गरेर चाहिँ मान्छे जम्मा पार्नु पऱ्यो भन्नु पनि भएको छ। के भन्नुहुन्छ? धेरै मान्छेले हेरिरहनु भएको छ तपाईँलाई, के भन्नुहुन्छ?
नै सर, यो हुँदै हुन मैले त भने नि, मैले मेरो सरस्वती बोलिरहेको छ होइन, आत्मा खाँची भएर बोलिरहेको छ, भगवान् खाँची छ सर, यो हुँदै होइन सर, यो सबै हजुर झुटो हो सर, झुटो, एकदम झुटो हो सर, यो महापाप हो सर, यो पाप।
हुँदै होइन। के लाग्छ अब तपाईँको श्रीमान भनौँ न जेलमा हुनुहुन्छ, छोरा जेलमा हुनुहुन्छ, छोरी जेलमा हुनुहुन्छ होइन, के लाग्छ हजुरलाई?
हजुर हजुर।
आश्वास एउटा आशा के लाग्छ? श्रीमान छुट्नु होला, छोरी छुट्लान् अथवा छोरो आउला, कतिको आशा लाग्छ?
आशा त सर अब उहाँकै कुरा, अब उतैको कुरा छ अब होइन। अब मलाई अब म त अब कसरी आएँ, के गरेर आएँ अनि चाहिँ थाहा छैन मलाई पनि होइन, कसले पठायो, के गरेर आएँ अनि अब उनी पनि आउनु कि नआउनु सर, मलाई केही थाहा छैन सर। हजुर, थाहा छैन मलाई केही।
दर्शकवृन्द, हामीले यति बेलासम्म जो सुस्मा मल्ल हुनुहुन्थ्यो उहाँको मम्मीसँग गरिएको यो कुराकानी तपाईँहरूलाई देखाएका छौँ। दर्शकवृन्द, मम्मीले गर्नुभएका कुराहरू कस्तो लाग्यो तपाईँहरूलाई? घटनामा जहाँ 6-6 जना व्यक्तिको एउटा विभत्स रूपले हत्या भएको थियो, उक्त घटनामा मम्मी पनि सँगै त्यहाँ हिरासतमा हुनुहुन्थ्यो। अहिले 23 जना व्यक्तिहरू हिरासतमा रहेका छन्, अझै जेलमा रहेका छन् भने 3 जना व्यक्तिहरू सामान्य तारिकमा र मम्मी एकजना 1 लाख धरोटीमा छुट्नु भएको थियो। हामीले यो भिडियो यहाँहरूमाझ राख्यौँ। आजको बसाइबाट दर्शकवृन्द, म सन्तोष राज सापकोटा पनि यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। अर्को बसाइमा अर्को भेट, फेरि पनि हाम्रो भेट हुनेछ। हस्त दर्शकवृन्द, अहिलेको लागि नमस्कार।